आज म तपाईहरुको लागि एउटा ह्यामर क्यान्डल कुनै मार्केटमा बन्दा के कस्तो इफेक्ट पर्छ जुन चाहिँ ट्रेड लिँदा हामीले आज त्यहीको बारेमा आज जानकारी दिने छु। जुन तपाईले यता हेर्न सक्नुहुन्छ क्यान्डल प्याटर्न रहेको छ, यसमा पुरै हेराएको छ कि कुन टाइममा के कस्तो इन्डिकेट गरेको छ र कस्तो बुलिस आएको थियो, ह्यामर क्यान्डल कहाँ बनेको छ, दोजी क्यान्डल कहाँ बनेको छ, हामीले त यो इन्डिकेटरमा हेर्न सक्नुहुन्छ। यसलाई हुन्छ कि एउटा यहाँ यो प्लेसेसमा एउटा डाउन अप ट्रेन्ड थियो, अप ट्रेन्डबाट एउटा डाउन ट्रेन्ड आएको थियो र डाउन ट्रेन्डमा हामीले एउटा हेर्न सक्नुहुन्छ कि एउटा ह्यामर क्यान्डल बनेको छ, एउटा ह्यामरको सेप जस्तो एउटा ह्यामर क्यान्डल बनेको छ। ह्यामर क्यान्डल बनेको छ भनेको त्यहाँबाट हामीले बुझ्न सक्नुहुन्छ कि त्यहाँ डाउन ट्रेन्डमा ह्यामर क्यान्डल बनेको छ भनेको त्यहाँबाट सेलरको डिमान्ड कम रहेको छ, सेलर कम रहेको छ र त्यहाँबाट बायर अपर्च्युनिटी आइरहेको छ र बायरको इन्ट्री लेभल रहेको छ। र यो बायरको इन्ट्री लेभल हो त्यो पनि थाहा पाउनका लागि हामीलाई ह्यामर क्यान्डल डाउन ट्रेन्डमा बनेको छ त्यहाँबाट हामीले एउटा अर्को सेकेन्ड डे हामीले हेर्नुपर्छ, त्यसको क्लोजिङ डेट के छ र ओपनिङ डेट के छ हामीले हेर्नुपर्छ। त्यसभन्दा पहिला नै पास्ट डेमा जुन चाहिँ मार्केटमा जुन क्यान्डल बनेको थियो ह्यामर क्यान्डल, जसको ओपनिङ चाहिँ 2705 थियो, जसको हाइएस्ट 2707 थियो पोइन्ट, जसको क्लोजिङ चाहिँ 2705 थियो, 2705 थियो क्लोजिङ। जुन अर्को दिन आउने सेकेन्ड डे हुन्छ जसमा हामीले कन्फर्मेसन पाउनका लागि हामीले वेट गर्न सक्नुहुन्छ, वेट गर्नुपर्छ के कस्तो कन्फर्मेसन आउँछ त्यहाँबाट हामीले इन्ट्री गर्ने कि वेट गर्ने हामीले त्यहाँबाट पाउनेछौँ। र त्यहाँ हेर्दाखेरि हामीले के पाउँछौँ कि अर्को नेक्स्ट डे त्यहाँ मार्केटमा जुन चाहिँ ओपनिङ भएको थियो 2706, जुन चाहिँ हिजोको क्लोजिङ प्राइसभन्दा एक पोइन्टले इन्क्रिज भएर आएको थियो, जसमा बायरको इन्ट्री यसले हेराइरहेको छ। अर्को यसमा पनि के हेरियो कि हामीले यो एउटा राम्रो ह्यामर क्यान्डल बनेन, यसले एक्ज्याक्ट बायरै छै त्यहाँ हामीले हेर्न पाएनौँ। त अर्को नेक्स्ट डे पनि जबसम्म हामीले कन्फर्मेसन पाउँदैन तबसम्म हामीले वेट गर्ने। फेरि नेक्स्ट डे आउँदाखेरि हामीले हेर्न सक्नुहुन्छ प्रिभियस डेजको जुन चाहिँ क्लोजिङ भएको थियो 2706मा, यता नै 2706मा ओपनिङ भएको थियो, जुन चाहिँ एउटा स्ट्रङ तपाईँले हेर्न सक्नुहुन्छ एउटा सेलर न योभन्दा तल आफ्नो सेल गर्न चाहँदैन रहेको छैन र बायरले आफ्नो इन्ट्री गरिरहेको छ। यस्ता यो दिनले हेर्दा हामीले यसको क्लोजिङ चाहिँ 2706.29 ले एउटा ह्यामर क्यान्डल प्याटर्न बनाएको छ। यसले पनि फाइनल जुन चाहिँ बायर नै छ हामीले कन्फर्मेसन पाइरहेको छैन। त्यसैले जबसम्म हामीले कन्फर्मेसनै पाउँदैन तबसम्म हामीले ट्रेड लिन सक्दैन। हामीले ट्रेड लियो भने त्यो टाइममा हामीलाई लस हुने सम्भावना पनि आउन सक्छ, किनकि हामीले कन्फर्मेसन पाएको छैन कि एक्ज्याक्ट बायरहरू त्यहाँ छ कि सेलरहरू रहेको छ। फेरि अर्को दिन नेक्स्ट डे हामीले वेट गर्दा यहाँलाई कन्फर्म गरायो कि यो मार्केटमा नेक्स्ट डेले यसको क्लोजिङ डेटभन्दा बढी नै यसको ओपनिङ डेट आयो, जुन चाहिँ 2707 पोइन्ट आएको थियो र यसको फाइनल चाहिँ क्लोजिङ चाहिँ यो बडीमा 2708.77 थियो, जुन चाहिँ यसमा कन्फर्मेसन आइरहेको छ कि अस्तिको भन्दा बायरले इन्ट्री भइरहेको छ। यो एउटा बाइङ ट्रेन्ड आइरहेको छ, जसमध्ये हामीले एउटा बायरको चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। यो बायर गर्दा हामीले हेर्न सक्नुहुन्छ कि एउटा बायर गरेपछि एउटा प्याटर्नको रूपमा इन्क्रिज भएर गयो, जुन चाहिँ बाइङ अप ट्रेन्डको रूपमा डेडिकेटेड भयो। त्यसपछि एउटा फेरि टप गएर एउटा ह्यामर क्यान्डल बनियो। अब यो पनि हामीले वेट गर्नुपर्छ कि हामीले अब सेल गर्ने कि वेट गर्ने। जबसम्म कन्फर्मेसन हुँदैन या यो ठाउँमा सेलरको प्रभाव बढी छ, जबसम्म हामीले सेल गर्न राम्रो कुरा हुँदैन तबसम्म वेट गर्ने। हामीले कन्फर्मेसन पाउनुपर्छ कि यता सेलर छ कि छैन। हामीले तब एउटा हेर्दाखेरि हामीले एउटा ह्यामर क्यान्डल एउटा बनेको छ। यो ह्यामर क्यान्डलबाट एउटा नेक्स्ट डे हामीले वेट गर्नुपर्छ कि के कस्तो क्यान्डल आउनेछ र त्यसपछि हामीले निर्णय लिने कन्फर्मेसन आएपछि। तपाईले हेर्न सक्नुहुन्छ कि ह्यामर क्यान्डल बनेको थियो, जुन चाहिँ 2721मा ओपनिङ थियो, जसको क्लोजिङ 2721.35 नै थियो। एउटा ह्यामर क्यान्डल नै बनेको थियो। यसको नेक्स्ट डे चाहिँ यसको ओपनिङ नै 2719मा, जुन चाहिँ अस्तिको भन्दा तल प्राइसमा जुन चाहिँ ओपनिङ भएको थियो, हामीले हेर्न सक्नुहुन्छ। र त्यसमा के हेराइँदैछ कि एउटा सेलरले सेल गर्न चाहिरहेको छ र बायरले आफ्नो प्रभाव छोडिरहेको छैन। बायरको भन्दा बढी डिमान्ड सेलरको इन्क्रिज भएर गइरहेको छ, जसले गर्दा एउटा सेलिङ जोन बनिरहेको छ र हामीलाई एउटा पेटर्नको रूपमा हेर्न पाउँछौँ कि एउटा सेलिङ जोनको रूपमा इन्क्रिज भएर जान्छ। यो चाहिँ डाउन ट्रेन्डको रूपमा हुन्छ र जसमध्ये हामीले एउटा कन्फर्मेसन एउटा पाइसकेको थियो नेक्स्ट डे नै कि 2721मा क्लोजअप भएको थियो, जसको नेक्स्ट डे नै 2719मा ओपनिङ भएको थियो। यो चाहिँ डाउन ट्रेन्डको रूपमा हामीलाई फिक्स गराइसकेको थियो, जसमध्ये अर्को नेक्स्ट डे आउँदा हामीले सेल गर्न सक्थ्यो, किनकि त्यो दिनभन्दा प्रिभियस डेजको एकर्डिङ त्यो डे आजको दिन यसले 2717 आएको पोइन्ट थियो ओपनिङ चाहिँ, जसमध्ये हामीलाई डाउन ट्रेन्डको रूपमा एउटा पेटर्न बनाइसकेको थियो र हामीले सेल गरेर आफ्नो प्रोफिट बुक गर्नुपर्छ त्यहाँ। यस्तो भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईले के कस्तो यो ह्यामर क्यान्डलबाट सिक्नुभयो तपाईले एउटा भिडियोमा कमेन्ट जरुर गर्नुहोला। Thank you everyone यस्तो भिडियो हेर्नका लागि।